कानुन, रुल अफ ल के, कानुनको शासन भनेको चाहिँ कानुन जे छ त्यसलाई पालना गर्ने। त्यो कानुन तपाईँलाई पनि सेम हुनुपर्छ, मलाई पनि सेम हुनुपर्छ, हैन?
हो,
उहाँलाई पनि सेम हुनुपर्छ, त्यो प्रधानमन्त्रीलाई पनि सेम हुनुपर्छ। तर म सत्तामा छु भन्दैमा कानुन चाहिँ मलाई चाहिए अनुकूल परिवर्तन गर्ने होइन, हैन? त्यो संशोधन गर्ने होइन। त्यो सिधा अझ यहाँहरूले देख्नुहुन्छ, एमालेको विधान भनेको एमालेको ठुलो कानुन हो। त्यो पहिले 70 वर्ष पुगेपछि चाहिँ पदाधिकारी हुन नपाउने, सदस्य हुन नपाउने भन्ने थियो। अब फेरि उहाँ ओलीजी 70 क्रस गर्नुभयो भने चाहिँ फेरि 70 बनाउनु भयो, जानुभयो।
संशोधन गर्दै जानुभयो उहाँले एक प्रकारले यसरी बुझौँ।
अब फेरि 80 पुग्नु होला, 80को पनि पाउने बनाउनु होला। त्यसरी आफू अनुकूल कानुन बनाउने होइन।
हो,
अब भनेको चाहिँ उहाँहरू रिटायर हुनुभयो, उहाँहरूलाई हिँड्न पनि गाह्रो छ, उहाँहरूलाई खानै समस्या छ, उहाँहरूको स्वास्थ्य समस्या छ, दिमाग कति चाहिँ खराब भइसक्यो होला, कति सोच्ने क्षमता कम भइसक्यो। अब त अभिभावकत्व गरेर नयाँ जेनेरेसनलाई त्यहाँ छैन र पुस्ता बनाउनु छैन भने त्यो प्रोडक्सन गर्नु पऱ्यो, उत्पादन गर्नु पऱ्यो नि, त्यो लिडरसिप त बनाउनु पऱ्यो नि, होइन?
त्यसलाई प्रोडक्सन गर्न सक्नु पर्यो।
म सधैँ मै हुन्छ र मेरो छोरो चाहिँ मैले बनाउनु परेन, हुर्काउनु परेन, त्यो चाहिँ म भएन भने हुँदै हुँदैन भन्ने क्षमता उहाँहरूको दिमागको सोचको प्रतिफल हो।
पशुपतिको विषयलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
पशुपतिको विषयमा चाहिँ मलाई जानकारी भएसम्म त्यो चाहिँ विभिन्न माध्यमबाट अहिले त बनाउँछन् नि, बनाएर पुरानो भिडियोलाई जोडेर त्यो अहिलेको उमा चाहिँ सम्प्रेषण गरिदिएको भन्ने छ। मैले बुझेसम्म चाहिँ त्यो भन्ने छ। वर्तमान अवस्थामा त्यहाँ धार्मिक रूपमा पशुपतिमाथि आक्रमण भएको चाहिँ मलाई जानकारी छैन।
अब प्रहरीको पनि कुरा गरौँ अलिकति। हिजो प्रहरी कतिपय दाजुभाइहरूले चाहिँ हात उठाएर हिँडिएको पनि, ड्रेसहरू खोलिएर उहाँहरूलाई ह्यान्डओभर गरेको पनि देखियो। अब उहाँहरूलाई चाहिँ के हुन्छ फेरि?
यस्तो छ, अब उहाँहरूलाई के हुन्छ भन्दा पनि मान्छेको सबभन्दा पहिलो त जीवन हो नि, जीवनभन्दा ठुलो त केही पनि हुँदैन।
आफ्नो शरीर ज्यान
हेर्नुहोस्, पद, पैसा, सम्पत्ति, अरू नाता गोता भन्ने कुरा त दोस्रो कुरा हो। जीवन उहाँहरूको बाँच्न त पाउनु पऱ्यो नि।
हो
त्यो बाँच्नको लागि गरिएको कामलाई केही पनि हुँदैन, त्यो गर्नै हुँदैन।
के पनि हुँदैन,
गरियो भने पनि त्यो चाहिँ गलत गरियो, केही गर्नु हुँदैन।
गलत हुन्छ है,
किन जसले गरेन उनीहरूलाई त घोचेर मारेको छ नि त, कुटेर मारेको छ नि त, उसलाई पनि मर्थ्यो होला। त्यो बाँच्नका लागि उसले हात उठायो, वर्दी माग्यो वर्दी दियो, गन माग्यो गन दियो, त्यसलाई अब फेरि थप कारबाही गर्नुपर्छ भन्नु चाहिँ त्यो गलत।
गलत हो। अब हिजो जतिजना कैदीहरू भागेको हामीले सुनिरहेका छौँ, अब कसरी त्यो कैदीहरूलाई फेरि अलिकति थप केही कारवाही अलिकति थप हुन्छ कि भागेको खण्डमा के के हुन्छ यसमा?
यस्तो छ, यो के छ भने कानुनले त के भन्छ भने भागे जुन आफ्नो कैद भुक्तान गरेको मान्छे भाग्यो भने थप कैद हुने नै हो।
कानुन सम्बद्ध चाहिँ कसरी हेर्छ यसलाई भन्न खोजेँ मैले?
तर यो घटनामा चाहिँ थप कैद नहुन सक्छ।
थप नहुन सक्छ,
यो घटनामा थप कैद किन नहुन सक्छ भने यो कैदीले चाहेर आफूले तोडेर, जेल तोडेर, सुरुङ खनेर, हैन, वाल भत्काएर भागेको होइन। यो त के भयो त भन्दा बाहिर एक खालको मुभमेन्ट आयो, बाहिर एक खालको आन्दोलन भयो। त्यो आन्दोलनको मासले चाहिँ उसलाई चाहिँ त्यो चाहिँ त्यो तोडेर उसलाई निकाल्यो।
प्रेरित गर्यो।
निकाले त अब के गर्नु त, हैन? त्यहाँ बस्न पनि त सुरक्षित भएन नि, तोडेर सबै त्यहाँ त उनीहरूको भित्र त सुरक्षाको व्यवस्था हुन्छ, सुरक्षा नभएपछि उनीहरू निस्केको अवस्था छ। कति आफ्नो स्वस्फूर्त निस्क्यो होला, कति बाध्यताले निस्केको छ। अनि अब ती सबैलाई एउटै टोकरीमा राखेर गर्नु पर्यो कि?
अब राजसभाको सभापति रवि लामिछानेको विषयलाई चाहिँ अरू कैदीलाई जसरी उहाँलाई चाहिँ किन फेरि उहाँलाई चाहिँ एउटा के लेटर पनि उहाँले सार्वजनिक गर्दै हुनुहुन्थ्यो, गृह मन्त्रालय समथिङ कहाँबाट आएको भन्नुहुन्थ्यो होइन, गृहमन्त्री नै हुनुहुन्न, अस्तिको दिनै 2 दिन अगाडि नै राजीनामा दिइसक्नु भएको छ, यो कसरी सम्भव भयो?
यस्तो छ, रविजीको हकमा चाहिँ उहाँ अलिकति अब राजसभाको नेता पनि भएको हिसाबले उहाँलाई अलिकति राजसभाको कार्यकर्ता पनि बाहिर भएको र हिजोको एउटा चाहिँ आन्दोलनको क्रममा पनि भएको हिसाबले उहाँलाई एक खालको सहानुभूति स्वरूप त्यो मासले एक खालको welcome गरेको हुनसक्छ।
तर जिएनजीको ग्रुपले त भनिराख्नु भएको छ नि, रवि लामिछानेको हकमा हामी छैनौँ है भन्दै विज्ञप्ति शुद्ध कता कता बोलिरहेको देखिरहेको थिएँ, कुराहरू पनि आइरहेछ र केही सार्वजनिक पनि भएका छन् लेटरहरू।
त्यसलाई यसरी हेर्नु पर्यो। कसरी हेर्नु पर्यो? अघि मैले यहाँलाई भने त्यो मासमा कुनै एउटा पार्टीको कुनै ऊ मात्रै भन्दा पनि त्यहाँ त समग्र मान्छे थिए नि, समग्र मान्छे मध्येमा केही रासोपासँग चाहिँ आस्था राख्नुहुने साथीहरू पनि हुनुहुन्थ्यो होला। अब त्यो भिड हो, भिडलाई त जता पनि जसले पनि नेतृत्व गर्यो भने हुने अवस्था थियो नि। ल यसलाई हान्नुपर्छ भने यसलाई हान्ने हो, त्यसलाई हान्नु त्यसलाई हान्ने हो, हान्नुपर्ने हो कि नपर्ने हो थाहा हुँदैन, तर हानौँ भन्ने त्यो आफ्नो स्वार्थले भने त्यो स्वार्थले चाहिँ केही साथीहरूले नेतृत्व गर्नुभयो, त्यो अनुसार उहाँलाई चाहिँ छुट्याएर ल्याइयो, अरू साथीहरू पनि छुटे होइन। अब सबै ठाउँ अधिकांश अहिले दिल्ली बजार बाहेक अन्यको सबैको छुटेको भन्ने छ। अब त्यो आफूले तोडेर भन्दा पनि अब मास भिडले खालको चाहिँ तोडेर निकालेको हुँदाखेरि अब त्यो ठिक भयो त भन्दिनँ, तर उहाँहरूलाई के हुन्छ भने भोलि गएर फेरि त रेकर्ड त हुन्छ नि त, हामीसँग रेकर्ड हुन्छ, हामीसँग अभिलेख हुन्छ, उहाँहरूको चाहिँ लगत हुन्छ, त्यो अनुसार फेरि उहाँहरूको के कति बाँकी छ त्यो चाहिँ रिकभर गर्ने चाहिँ कानुन बमोजिम हुन्छ।
जति ठाउँमा क्षति गरियो नि हिजो, कतिपय ठाउँमा चाहिँ हामीले के देखिरहेका थियौँ भने सामान के रक्सीका बोतलहरू बोकेर हिँडेका होइन, विभिन्न सामानहरू बोकेर हिँडेका देखियो। त्यो त एक प्रकारको त जेएनजीको तर्फबाट होइन भनेर उहाँहरूले गाली पनि गरिरहनु भएको थियो। त्यो बिचमा चाहिँ यो कहाँबाट आउँदो रहेछ कि यस्ता अराजक पक्षहरू जसले चाहिँ त्यो भिड मास भनौँ, जसले जे काम गरिरहनु भयो त्यो त्यसलाई भडुवागिरी भनिन्छ क्या। मैले अलिकति शब्द तुच्छ प्रयोग गरेँ, अलिकति त्यसलाई अलिकति शब्द चयनमा अलिक गलत भयो। त्यो यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? कानुनले यदि त्यस्तो व्यक्तिलाई केस गर्न खोजेको भनौँ अथवा कानुनको दायरामा ल्याउन खोज्दा चाहिँ के हुँदो रहेछ खास, कसरी हेर्छ?
यो यस्तो रहन्छ, यस्तो यो हामीले हरेक आन्दोलनमा हेरेका छौँ।
चोरीको काण्ड हुन्छ जस्तो लाग्छ मलाई।
हरेक आन्दोलनहरूलाई हामीले 62 63को आन्दोलन पनि हेऱ्यौँ होइन, 46 सालको आन्दोलनमा म सानै थिएँ तर त्यतिखेर पनि मलाई याद छ। यो मधेस विद्रोह पनि हेरियो। आन्दोलनको हरेक मोडमा के हुन्छ भने जब आन्दोलन हुन्छ सबै कुरो बन्द हुन्छ। हेर्नुहोस्, आन्दोलन भएपछि म पसल गर्थेँ भने मेरो पसल बन्द हुन्छ, म स्कुल जान्थेँ भने मेरो स्कुल बन्द हुन्छ होइन, म अफिस जान्थेँ भने मेरो अफिस बन्द हुन्छ। अनि गर्ने के त भन्दा सडकमा आउने, सडकमा आउँदा रमाइलो पनि हुन्छ। अनि सडकमा आएको एक खालको मिसिँदै मिसिँदै जाँदाखेरि मेरो त म त जिएनजी त होइन, अनि मिसिँदै मिसिँदै जाँदाखेरि अब रक्सी पारेकोले रक्सी भेट्यो टिपेर हिँड्यो।
त्यो अलिकति बिचमा,
अब त्यो भएको त्यो वास्तवमा जिएनजीले गरेको होइन। त्यस्ता व्यक्तिहरू त्यसरी सामेल हुन पुग्ने हुन्छ,
तर प्रहरीले त समातेर भोलिको दिनमा ठाउँमा त कठघरामा त उभ्याउनु होला नि त्यस्ता व्यक्तिलाई, किनकि भिडियो प्रमाणहरू बाहिरिसकेको छ, भिडियो प्रमाण बाहिरिएको छ, भिडियोकै आधारमा पनि।
सक्छ, त्यो गर्छ। किनभने अहिलेको जमाना डिजिटल जमाना छ, भिडियो छ, चिनेर मान्छे चिनेर यो गरेको भनेर त्यो लुटपाटमा संलग्न भएको भनेर कानुन बमोजिम भोलिका दिनमा ट्र्याकमा जब आउँछ, अहिले त ट्र्याकमा छैन, अहिलेसम्म त के बन्ने भन्ने नै छैन। ट्र्याकमा आएपछि कानुन हुन्छ, कानुन भएपछि त्यो चाहिँ फेरि आउँछ।
अब संविधानको हकमा के हुन्छ? अर्को नयाँ संविधान आउने हो, बनाउनु पर्ने हो, के हो?
यो हरेक क्रान्तिले, हरेक आन्दोलनले जब एउटा राजनीतिक परिवर्तन आउँछ तब त्यो चाहिँ संविधान चाहिँ संशोधन हुन्छ, संशोधन हुन्छ।
संशोधन गर्नुपर्छ।
किन हुन्छ भन्नुहुन्छ भने इन्ट्रेस्ट त मिल्दैन होइन, इन्ट्रेस्ट मिल्दै मिल्दैन। एउटा जुन पहिलेको संविधान थियो, जुन कानुन थियो, त्यो ठिकै भइरहेको थियो। अनि जो नेताहरू थिए, जो चाहिँ मन्त्री थिए, जो पदाधिकारी थिए, उनीहरूले राम्रो काम गरिरहेको भए त यो आन्दोलनै हुँदैन, मुभमेन्टै हुँदैन, चेन्जै हुँदैन। कि 5 वर्ष पुरा भएर फेरि चुनाव भएर अर्को सरकार आउनु पर्थ्यो, त्यो त होइन। यो भएको हुनाले यो एउटा रेभोल्युसनले, एउटा क्रान्तिले चाहिँ, एउटा चाहिँ आन्दोलनले परिवर्तन एउटा आउनेवाला छ। त्यो हुँदा डेफिनेटली यो संविधानमा संशोधन हुन्छ।
अब अन्तिम प्रश्न, यो प्रधानमन्त्री चाहिँ को हुनुहुन्छ?
प्रधानमन्त्री त अब मलाई लाग्छ को हुनुहुन्छ भन्ने त अहिले तपाईँ हामीले अनुमान गर्दा गलत हुन्छ, तर मेरो ख्यालमा लाग्छ अलिक राजनीति पनि, राजनीतिक ब्याकग्राउन्ड पनि भएको होइन, अलिक कानुनी ब्याकग्राउन्ड पनि भएको, अलिक म्याच्योर्ड है। अब हुन त जिएनजीले नेतृत्व गरिरहँदा पनि, जिएनजीको नेतृत्वमा परिवर्तन हुँदै गर्दा पनि देशको राष्ट्रपति अथवा प्रधानमन्त्री जो अब नियुक्ति हुन्छ ऊ चाहिँ अलिकति अनुभवी मान्छे नै हुनुपर्छ। जो न्यायालयको मेरो लाग्छ नि
तर जेएनजीको तर्फबाट अभिव्यक्ति आइरहेको छ, बालेनजी हर्क होइन, त्यो पनि आइरहेछ नि, यसलाई कसरी हेर्नुहुन्छ?
होइन, उहाँहरू पनि हुन नसक्ने भन्ने त म देख्दिनँ, उहाँहरूमा खुबी छैन भन्ने पनि मलाई लाग्दैन।
तर एकचोटि नेपालको संविधान अनुसार चाहिँ प्रधानमन्त्री हुनको लागि गृहमन्त्री एकचोटि भएको हुनुपर्ने भन्ने एउटा केही मापदण्ड त छ भन्ने कुरा छ नि,
हजुर, त्यस्तो छैन, त्यस्तो छैन, जो पनि हुन सकिन्छ होइन।
हो?
अहिलेको कानुनले सबभन्दा ठुलो दलले बहुमत ल्याएको छ भने त्यो दलको चाहिँ संसदीय दलको नेता प्रधानमन्त्री हुन्छ। अब एउटा दलले बहुमत ल्याएको छैन भने दुई तिहाई बहुमत ल्याएको छैन भने दुईभन्दा बढी दलहरूलाई चाहिँ आह्वान गर्ने हो, राष्ट्रपतिले आह्वान गर्ने हो।
तर जिएनजीको तर्फबाट अहिलेको उहाँहरूको भनाइ अनुसार दुईटा दल मिलेर चाहिँ सरकार बनाउनु नपाइने भन्ने कुरा पनि छ नि त,
यो उहाँहरूको माग हो। माग त जे पनि राख्न पाइयो, तर कानुन त भोलि कानुन बन्छ नि, कानुन बन्छ, कानुन बन्दा त कानुन पालना गर्नुपर्ने हुन्छ। त्यतिखेर भन्न त हाम्रो अहिले पनि छ नि व्यवस्था, तपाईँको राष्ट्रपति चाहिँ पुरुष भए महिला चाहिँ उपराष्ट्रपति चाहिँ महिला हुनुपर्ने छ नि व्यवस्था।
संविधानमा त्यो छ है।
खै भन्छ त, हुँदैन नि। त्यो चुनाव लड्दै जाँदा उसलै जित्छ, केटै केटोले जित्दिन्छ होइन, पुरुषै पुरुषले जितिन्छ। अब यस्तो अवस्था पनि हुन्छ। त्यसैले माग राख्नु एउटा पक्ष हो, माग अनुसार हुनु अर्को पक्ष हो।
दाजु भाउजूको हिजो देख्नुभयो होला, राष्ट्रिय भाउजूको पनि त्यो पहिलाको मेकअप भएको फेस र मेकअप नभएको फेस त साह्रै फरक देखेँ मैले त है, हिजो सामाजिक सञ्जालमा आएको भिडियो अनुसार।
बहुत दुःख लाग्यो त्यो हुनुहुन्न थियो। अब उहाँहरूको यो अदूरदर्शिता नै हो, उहाँहरूको नेतृत्व गर्ने क्षमता चाहिँ रहेन। किनभने मलाई एकदम यहाँहरूको मिडियाबाट भन्नै पर्ने कुरा चाहिँ के हो भने, सम्प्रेषण गर्नुपर्ने कुरा चाहिँ के भने, कानुन, रुल अफ ल के, कानुनको शासन भनेको चाहिँ कानुन जे छ त्यसलाई पालना गर्ने। त्यो कानुन तपाईँलाई पनि सेम हुनुपर्छ, मलाई पनि सेम हुनुपर्छ, होइन, उहाँलाई पनि सेम हुनुपर्छ, त्यो प्रधानमन्त्रीलाई पनि सेम हुनुपर्छ।
हो,
तर म सत्तामा छु भन्दैमा कानुन चाहिँ मलाई चाहिए अनुकूल परिवर्तन गर्ने होइन, होइन, त्यो संशोधन गर्ने होइन। त्यो सिधा अझ यहाँहरूले देख्नुहुन्छ, एमालेको विधान भनेको एमालेको ठुलो कानुन हो। त्यो पहिले 70 वर्ष पुगेपछि चाहिँ पदाधिकारी हुन नपाउने, सदस्य हुन नपाउने भन्ने थियो। अब फेरि उहाँ ओलीजी 70 क्रस गर्नुभयो चाहिँ फेरि 70 बनाउनु भयो, जानुभयो, अब फेरि 80 पुग्नु होला, 80को पनि पाउने बनाउनु होला।
संशोधन गर्दै जानुभयो उहाँले एक प्रकारले यसरी बुझौँ।
त्यसरी आफू अनुकूल कानुन बनाउने होइन।
हो,
अब भनेको चाहिँ उहाँहरू रिटायर हुनुभयो, उहाँहरूलाई हिँड्न पनि गाह्रो छ, उहाँहरूलाई खानै समस्या छ, उहाँहरूको स्वास्थ्य समस्या छ, दिमाग कति चाहिँ खराब भइसक्यो होला, कति सोच्ने क्षमता कम भइसक्यो। अब त अभिभावकत्व गरेर नयाँ जेनेरेसनलाई त्यहाँ छैन र पुस्ता बनाउनु छैन भने त्यो प्रोडक्सन गर्नु पऱ्यो, उत्पादन गर्नु पऱ्यो नि, त्यो लिडरसिप त बनाउनु पऱ्यो नि, होइन।
त्यसलाई प्रोडक्सन गर्नु सक्नु पर्यो।
म सधैँ मै हुन्छ र मेरो छोरो चाहिँ मैले बनाउनु परेन, हुर्काउनु परेन, त्यो चाहिँ म भएन भने हुँदै हुँदैन भन्ने क्षमता उहाँहरूको दिमागको सोचको प्रतिफल हो।
हर्क साम्पाङ पनि यतिखेर उहाँले धरानबाट म गर्छु नेतृत्व भनेर भनिराख्नु भएको छ। युवाहरू मलाई साथ र सपोर्ट गर्नुभयो भने म गर्छु नेतृत्व भनेर एक प्रकारले बोली पनि राख्नु भएको छ र जनताले उहाँलाई समर्थन पनि एक प्रकारले जनाइसक्नु भएको छ क्या। हर्क साम्पाङको हकमा के छ सर?
होइन। त्यो म त उहाँले जुन कुरा यो विषम परिस्थितिमा होइन, यत्रो जे देशमा जनधनको क्षति भएर चाहिँ एकदम सन्नाटा छाइरहेको बेलामा म नेतृत्व गर्न सक्छु, मलाई साथ देऊ भन्नु त त्यो आँट हो, ठुलो आँट हो।
तर जेएनजीको हकमा बालेनजीले जसरी स्ट्याटस लेखेर उहाँले गर्नुभयो नि, आम युथहरू धेरै जति उग्र भएर बोल्नुभयो क्या, उग्र भन्दा पनि त्यसलाई सरी मैले माफी चाहन्छु, सबैजना आइदिनु भयो, सहभागिता जनाइदिनु भयो। शान्तिपूर्वक चाहिँ आन्दोलन चलिरहेको बेलामा प्रहरीको तर्फबाट गोली चलिसकेपछि मात्रै यो उग्र रूप भयो है। तर बिचमा आएर हर्क के अरे हाम्रो बालेनजीले चाहिँ एकचोटि आएर के छ कसो छ बुझ्नु त पर्ने हो, नेतृत्व गरिदिनु पर्ने हो।
होइन, बालेनजीको हकमा उहाँ धेरै साइलेन्स मान्छे हो, धेरै कुरा उहाँको हामीलाई बुझ्न अलिक गाह्रो त गाह्रो हुन्छ, तर अनुमान गर्न सकिन्छ। यो आन्दोलनकोमा चाहिँ बालेनजीबाट एउटा सानो कमजोरी चाहिँ भएको छ। त्यो कमजोरी के हो भने उहाँले समर्थन, यो आन्दोलनलाई समर्थन छ, अब तिमीहरू हो गर्नुपर्छ भनेर उहाँले चाहिँ आन्दोलन सुरु हुनुभन्दा अगाडि समर्थन जनाइदिइसकेपछि उहाँले के गर्नु पर्थ्यो भने जब जब आन्दोलनको मुभमेन्ट चाहिँ तलमाथि जिगज्याग हुँदै जान्छ त्यहाँ चाहिँ केही नगरेर घरबाटै बसेर भए पनि, फेसबुकबाटै भए पनि, अथवा कुनै मिडिया मार्फत, कुनै सामाजिक सञ्जाल मार्फत अब चाहिँ यसो गरौँ है, अब यसो चाहिँ नगरौँ है, सकिन्छ फिजिकल्ली उपस्थित भएर, किनभने समर्थन दिइसकेपछि त फिजिकल्ली उपस्थित हुनु पनि के भयो त होइन, भएकै छ, सकिन्छ फिजिकल्ली, सकिँदैन भने त्यो मार्फत भए पनि अब यो सिंहदरबार चाहिँ जोगाउँ है साथी, यो चाहिँ हाम्रै सम्पत्ति हो है, अब हाम्रो आन्दोलन चाहिँ गन्तव्यमा पुगिसक्यो, हाम्रो हातमा सत्ता आउने भइसक्यो है, केपीओलीले चाहिँ दिइसक्यो, राजीनामा दिइसक्यो, उहाँ ढालिसक्यो, त्यो भइसक्यो, अब रोकौँ है भनिदिनु भएको भए यति धनजनको क्षति कम हुन्थ्यो होला भन्ने मलाई लाग्छ। त्यति कुरा उहाँले बोलिदिनु पर्थ्यो, किनभने जेएनजीको नेता को त, नेतृत्व को त होइन, उहाँै हो। अब चाहिँ उहाँले समर्थन गरेको छ उहाँै होला। अब रवि लामिछानेले पनि पत्र दिएर ल तपाईँहरूले गर्नुहोस् है म छु भनेर चाहिँ कारागारबाटै भनेको भन्नुहुन्छ। अब उहाँ त कारागारमा हुनुहुन्थ्यो, तर त्यो पछिको त उहाँलाई मानेको थियो नि त। त्यो कुरा उहाँहरूले चाहिँ त्यो गरिदिनु भएको भए केही कुराहरू जस्तै सर्वोच्च अदालत बस्थ्यो होला, तपाईँको चाहिँ संसद भवन बस्थ्यो होला, सिंहदरबार बस्थ्यो होला। अब त्यो बनाउनु कति लाग्छ सोच्नु तपाईँ हामीले होइन, यत्रो यो त भाटभटेनी त बेलुका 4-5 बजेपछि मात्रै जल्या हो, त्यो बस्थ्यो होला।
तर युथहरू सबै फर्किसकेपछिको अवस्था रह्यो। तर अब एउटा प्रश्न के आउन थाल्यो भने भाटभटेनीहरू जति पनि जले होइन, खरानी भए, त्यहाँ धेरैजना व्यक्तिहरूले रोजगारी गर्नुहुन्थ्यो, रोजगारीको व्यवस्था थियो धेरैजनाको, भन्नु घरमा चामल लगेर खाना पकाएर बच्चाहरूलाई सुत खुवाउनुहुन्थ्यो होला। अब उहाँहरूलाई के गर्ने?
त्यो समस्या भयो त।
त्यही भएर त यो जुन धनको क्षति, जनको क्षति भयो, यसलाई रोक्नका लागि जसले हामीले चाहिँ आशा गरेका थियौँ बोल्ला कि भने त नेताहरू त बोल्नै भएन, भागेर हिँड्नु पर्थ्यो होइन। त्यो त उसले त बोलेको त अर्थै थिएन, कहीँ यहाँबाट बोल्दै रहेछ भने उल्टा त्यहाँ आक्रमण हुन्थ्यो होला, उसको त ज्यानकै असुरक्षा थियो, ठिक छ। अब तर जसले नेतृत्वको लागि चाहिँ समर्थन गरिरहेको मान्छे मानिएको थियो उहाँहरूले त्यो कुराहरूलाई चाहिँ लिडरसिप गरिदिनु पर्थ्यो, डोर्याउनु पर्थ्यो, अब यसो गर्नुपर्छ है, अब यो गरौँ भन्दाखेरि हुने अवस्था थियो। त्यो हुँदाखेरि अहिले हेर्नु त यत्रो यहाँ हजारौँको सङ्ख्यामा तपाईँको यत्रो देशभरि चाहिँ हाम्रो चाहिँ भएको जुन भाटभटेनी सुपर मार्केट थियो त्यहाँ कामदार थिए, ठिक छ। हेर्दाखेरि यो चाहिँ मिन गुरुङको हो, मिन गुरुङले एमालेलाई चाहिँ जग्गा चन्दा दिएको हिसाबले चाहिँ यो एमाले हो भनेर आक्रमण गरियो होला। तर पछाडि त यत्रो हाम्रै मान्छे, हाम्रै आमा, हाम्रै काका, हाम्रै काकी, हाम्रै दाजुभाइ त्यहाँ काम गरिरहेको थिए, उनीहरूको त रोटी खोसियो नि। अब उसले के भन्ने त पासपोर्ट बनाएर फेरि साउदी हिँड्नु बाहेक त उपाय हुँदैन। त्यसैले यो कुरामा लिडरसिपहरूले अलिकति भूमिका ननिभाइदिएकोमा चाहिँ मलाई चाहिँ खेद छ।
अब फेरि पनि कतिपय कुराहरू सामाजिक सञ्जालमा के आइरहेछ भने प्रचण्डजीको नेतृत्वमा चाहिँ यो सबै भएको भन्ने एक प्रकारको जमात आयो कि। फर इक्जाम्पल मैले भन्नु खोजेँ, एक हप्ता अगाडि मात्रै कारागारमा गएर के अरे रवि लामिछानेज्यूसँग चाहिँ प्रचण्डजी भेटेको है।
भेट्यो
एक हप्तापछि यो जुन जुन घटनाहरू भयो, केपी शर्मा ओली र यता शेरबहादुर देउवाजीले आर्मीको कमान्डमा हुनुहुन्छ, उहाँहरू उहाँको कस्टडीमा हुनुहुन्छ।
भयो,
अब प्रचण्डजी चाहिँ कहाँ जानुभयो? न आकाशले खायो न जमिनले खायो भन्ने प्रश्नहरू आयो। उहाँले पहिले त्यो प्लानिङ गरिसकेको भन्ने कुरा पनि आयो कि
यस्तो भयो। यसलाई चाहिँ के भयो भने अब प्रचण्डजीको पनि के अरे भने अहिलेको यो आन्दोलनको चाहिँ जो ठुला दलहरू छन्, जो ठुला दलको रूपमा स्थापित छन्, चुनाव पनि जितेका छन्, ती नेताहरू कुनै पनि काम लाग्ने भएन, बेकममा हुन् यिनीहरू, यिनीहरू चाहिँ भ्रष्टाचारी हुन्, यिनीहरू चाहिँ भ्रष्ट छन् भन्ने नै चाहिँ परेको हुँदाखेरि यो योजनामा उहाँहरूलाई चाहिँ सोच्नु भएन होला। त्यो भएन यहाँहरूले भन्नुभएको कुरामा उहाँहरूको पनि हात छैन चाहिँ म भन्दिनँ। किन भन्नुहुन्छ भने उहाँहरूले भेटेकै हो, एक हप्ता अगाडि गएर भेटेकै हो। र अहिलेको जुन तोडफोडको काउमा चाहिँ माओवादीका जेन्जीहरू पनि भएकै हुन्, अरूका पनि जेन्जी जो जो चाहिँ उमेर न उहाँहरू त समूह भने त लागेकै हुन्। अब छँदै छैन भन्ने त होइन होला, तर उहाँहरू चाहिँ अगाडि देखा परेर लिडरसिप गर्ने अवस्थामा रहनु भएन कि, किनभने आफ्नै उहाँको घर चलिरहेछ, भेट्यो भने उहाँहरूलाई नै सडकमै नै फेरि आक्रमण भएर चाहिँ हुने पनि अवस्था देखियो। त्यो भएर पनि उहाँहरू फ्रन्टमा चाहिँ नदेखिनु भएको चाहिँ होला। तर उहाँहरूको जुन सत्ता बाहिर भएको एउटा एक खालको चाहिँ पीडाले चाहिँ जे पनि गरौँ भन्ने चाहिँ उहाँहरूको भएकै हुनुपर्छ।
के अब उहाँहरूको राजनीति करियर सबै सकिएको हो?
होइन, राजनीति त म फेरि त्यसो भन्दिनँ। हेर्नुहोस्, राजनीति
तर जनताले देखाइदियो नि त हिजो, त्यो हिसाबले त एक प्रकारले उहाँहरूको अब क्यारियरै सिद्धियो, धब्बै लाग्यो जस्तो भयो नि त, फुल स्टपै लाग्यो कि।
यो यस्तो हुन्छ। यो के हुन्छ भने जहिले पनि कुनै पनि कुरा कहिले अगाडि बढेर कहिले पछाडि हटेर होइन, यसको चाहिँ अफेन्सिभ र डिफेन्सिभ रूपमा जाने हुन्छ। बाटो पनि यस्तो सिधा हुँदैन, जहिले पनि यसो घुमेकै हुन्छ।
भन्नुको अर्थ यो हो, तपाईँले राजतन्त्रको समय जसरी ज्ञानी चोर देश चोर भनेर त्यो बेलामा भन्दै गर्दा अहिले फेरि कतिपय व्यक्तिले
सहानुभूति जानिरहेको छ, हो भनिरहेको छ।
राजा आऊ देश बचाऊ भन्छन् नि।
त्यसैले अब यी सबै सकिए भन्ने त होइन।
तर नैतिकताको आधारले पनि त नमिल्ला नि, कसरी मुख देखाउनु उहाँहरूले भन्नु त?
प्रचण्ड अहिले रिसेन्टलीको अवस्थामा हो, उहाँहरूलाई गाह्रो हुन्छ, उठ्दा पनि चुनाव पनि हार्ने सम्भावना पनि रहला होइन। तर कालान्तरमा के हुन्छ भने फेरि पोलिटिक्स त आइडियोलोजीले चल्ने हो नि त, कुनै भिडतन्त्रले चल्ने त होइन होइन। फेरि त चल्ने त आइडियोलोजीले नै हो। आइडियोलोजी भनेको के हो त भन्दा त कि गणतन्त्र होला, कि समाजवाद होला, कि तपाईँको चाहिँ यो राजतन्त्र होला, अब के छ त यसो हामीले हेर्नु पर्यो कहाँबाट चाहिँ यसको चाहिँ फेरि चल्ने हो त होइन। अब त्यो एउटा आइडियोलोजी चाहिँ फेरि बिस्तारै डेभलप हुँदै अब प्रचण्डले लिड गरेन भने दोस्रो नेताले लिड गरेर आउला, अथवा केपी ओली साइड लाग्यो अर्को एमालेका युवाले हाँकेर आउला, अथवा कङ्ग्रेसको एउटाले हाँकेर आउला, राजसपाको एउटाले हाँकेर आउला, फेरि युवाको त आउला, तर त्यो आइडियोलोजी चाहिँ नामेट हुँदैन भन्ने मलाई लाग्छ।
एक प्रकारको जमातले के भनिराख्नु भएको छ भने रवि लामिछाने चाहिँ योचोटि प्रधानमन्त्री बन्नुपर्छ भन्नुहुन्छ क्या। तर हामीले हिजो हेर्दै गर्दा अदालतबाट उहाँले सफाइ पाएको त देखिँदैन, उहाँले त केही त्यो एउटा क्लिन चिट टाइपको मात्रै देखिन्छ होइन।
देखिँदैन।
अहिलेको वर्तमान अवस्थामा यदि प्रधानमन्त्री चुन्नु पर्यो भने रविको हकमा के हुन्छ? कानुनले त्यस्तो व्यवस्था केही छ?
कानुनले त अब अहिलेको कानुनले त अब तपाईँको क्रिमिनल केसेस जब उहाँको सिद्धिँदैन तबसम्म उहाँ योग्य हुनुहुन्न कानुनले, यो अहिलेको हाम्रो प्रचलित कानुनले।
अहिलेको अवस्थामा।
तर के पनि हो भने अब उहाँ छुटेर निस्किनु भएको छ, अब यो एउटा
तर अदालतबाट त फैसला भनौँ न सफाइ चाहिँ पाउनु भएको देखिएन,
बाँकी छ, त्यो हिसाबले पनि उहाँ अहिले योग्य पात्र हो भन्दिनँ म। त्यो हिसाबले पनि अहिलेको लिडरसिपमा कार्यकारी प्रमुख हुने चाहिँ उहाँको त्यो हरेक कुराले चाहिँ योग्य रहन्न।
योग्य देखिनु हुँदैन। हुन्छ, धेरै राम्रो कुराकानी पनि गरियो। हाम्रो दर्शकहरूले यदि तपाईँसँग कहिलेकाहीँ साक्षात्कार भनौँ अथवा भेटघाट गरेर चाहिँ केही केसेसहरूको विषयमा सल्लाह सुझाव पनि गर्न सक्नुहुनेछ होइन। त्यस्तो अवस्थामा के रहन्छ, दर्शकले यतिखेर लामो कुराकानी गर्नुभयो, तपाईँसँग केही कुराकानी गर्नु भेटघाट गरेर अथवा भनौँ कानुनी व्यवसायी भएको नाताले कुनै केसको विषयमा चाहिँ छलफल गर्न खोजिनु भएको खण्डमा तपाईँले अरू आफ्नो नम्बर पनि बताइदिनु, नाम र नम्बर।
हजुर, धन्यवाद। ठिक छ हजुर, धन्यवाद। यहाँहरूले धेरै यो हाम्रो विषम परिस्थितिमा फेरि भेट भयो। देश एक खालको सन्नाटा छाइरहेको, एउटा ठुलो बाढी आएर सुकेको खोला जस्तो होइन, ठुलो हावा हुन्डरी आएर रहेको अवस्था जस्तो भइरहेको बेला हामी फेरि भेट भयौँ। म कानुन व्यवसायी अधिवक्ता दिपक राई। यहाँहरूले व्यक्तिगत रूपमा पनि कानुनी कुराहरू समस्याहरू केही छ भने हामी छलफल गर्न सक्छौँ। मेरो 98 41 460 950 चाहिँ मेरो सम्पर्क नम्बर हो। यहाँहरू मार्फत हाम्रो केही कुराहरू हामीले चाहिँ सम्प्रेषण गर्न हामीले अब जुन अवसर दिलाउनु भयो यसको लागि पनि म व्यक्तिगत रूपमा यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हस्।